ठाउँमा हुन्छ भन्ने कुराहरू हजुरलाई दुई चारवटा कुरा गरिदिन्छु म। सधैँ हाम्रो भेट पनि हुँदैन होइन। अब सर्प भनेको चाहिँ कस्तो भनेदेखि यो मान्छेलाई नभई नहुने चिज हो फेरि यो सर्प भनेको। हामीले यतैबाट नि मार्दा के हुन्छ भनेर सरले मलाई खबर गर्नुभएको थियो, नमार्नु भने मैले, किनकि यो मान्छेलाई नभई नहुने चिज हो क्या यो।
अँ।
यसले विष आफूले लिएर चाहिँ अक्सिजन बाहिर फाल्छ यसले। अनि त्यस कारणले गर्दा यो छैन भनेदेखि यो पर्यावरणमा एकदम चाहिँ असर पार्छ, पानी नपर्ने, हावापानी राम्रो नहुने, अनेक अनेक हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ उचित वासस्थानमा चाहिँ हामीले पुर्याउने गरेका छौँ होइन। रेस्क्यु गरेको सर्पहरू यो धेरै नै मैले यो विराटनगर नगरपालिका लगायत हजुरको जाने आसपासका पालिकाहरूबाट पनि मैले धेरै सर्प रेस्क्यु गरेको छु। ती सर्पहरू सबै हामीले चाहिँ कहाँबाट जङ्गलमा छोड्छौँ। अनि त्यस कारणले गर्दाखेरि यो सर्प चाहिँ कुन प्रजातिको हो के हो भने चाहिँ कसरी चिन्ने भनेदेखि अब यसको त हल्का हेरेँ मैले, हल्का टाटा देखेँ, तर के छ भनेदेखि अलि कालो गोमन जस्तो लागेको छ, तर यसको जब चाहिँ तलको भाग देखिनँ क्या मैले, यसको चाहिँ हल्का तल हल्का पहेँलो हुन्छ क्या यो धामनको। अनि त्यस कारणले गर्दाखेरिमा यो चाहिँ कस्तो हुन्छ भने यसले टोकिसक्यो भने त मान्छेले भन्छन् धामन केही होइन भन्छन्, तर हाम्रो हातको औँलाले एउटा नङले आफूलाई कोतरो भने कतिसम्म चाहिँ पाक्छ होइन, कति चाहिँ घाउ हुन्छ। तर यो सर्प हो नि त, मान्छे हतोत्साहित भएर पनि के त हर्ट एट्याक हुनसक्छ क्या मान्छेले सर्प भनेपछि, चाहे ढेँडोले टोक्यो, चाहे धामनले टोक्यो, चाहे जुनसुकै सर्पले टोक्यो। त्यस कारणले गर्दाखेरिमा अनि सर्प भनेको कसरी चिन्ने भनेदेखि जस्तो यो सर्प भनेको यसको टाउको सानो हुन्छ, धेरै लामो हुन्छ, पुछार चुचो हुन्छ, पुछार पनि चुचो हुन्छ, टाउको पनि चुचो हुन्छ। अब विषालु सर्प कसरी चिन्ने भनेदेखि टाउको ठुलो हुन्छ विषालु सर्प, ट्याक्कै यो थुतुनो चाहिँ के हुन्छ भने एकदम थाप्चो खालको हुन्छ, माथि चाहिँ पुरै यो आँखाभन्दा माथि थैला जस्तो जाने ठुलो भाग देखिन्छ, त्यो चाहिँ जस्तै करेत र गोमन, हाम्रो यो एरियामा पाउने भनेको करेत र गोमन यहाँको विषालु सर्पहरू। अनि यी चिजहरूले चाहिँ टोक्दाखेरि कति घन्टा बाँच्न सकिन्छ भन्दाखेरि गोमनले टोक्यो भनेदेखि नसामा पऱ्यो भने समथिङ 1 घन्टा, करेतले टोक्यो भने समथिङ 2.5 घन्टा, त्यति अवधिमा चाहिँ हामी के हस्पिटल पुगिसक्नुपर्छ। हस्पिटल कसरी पुग्ने भन्ने कुरो आउँछ।
नसा बाहिर टोक्यो भने चाहिँ, जस्तो नसा भनेको चाहिँ कस्तो?
हजुर, नसा भनेको हाम्रो हातमा टोक्यो भने सर एकदम छिटो फैलिन्छ, किन हातमा भनेको हरेक ठाउँको नसा यहाँ आइपुगेको हुन्छ।
छिटो। अँ।
अनि खुट्टामा पनि त्यस्तै हुन्छ, अन्य भागमा त्यति साह्रो नसा हुँदैन कि हात र खुट्टामा जति एकदम यो भाग भनेको हरेक ठाउँमा चाहिँ अब जोडिएको हुन्छ कि होइन।
तर बाँधिदिएपछि नि टोक्दाखेरि बाँध्दा त
त्यही त यो कुरो गर्दैछु म हजुरले। अब हामीले मैले पनि हिजो त्यही भन्थेँ, तर सर्पले टोक्यो भने जिन्दगी कहिले नबान्ने। जस्तै हातमा टोक्यो भने हातलाई मुठी बनाउने, के अरे मुटुभन्दा तल राख्ने, मुटु त हाम्रो माथि हुन्छ, यस्तो गऱ्यो भने जति सक्दो छिटो गएर के त मुटुमा हाल्ने, तल राख्ने, मुठी बनाउने, त्यो भागलाई हलचल गर्न नदिने।
ड्यामेज हुन्छ। नचलाउने।
खुट्टा टोकेछ भने त्यही गरिदिने। अनि के त हस्पिटल जाँदाखेरि अब जहिले पनि हाम्रो एकदम छिटो साधन भनेको मोटरसाइकल हो। मोटरसाइकलमा चाहिँ उसलाई बिरामीलाई आफू चलाएर जानु नदिने, बिरामीलाई चाहिँ अगाडि के अरे पछाडि बिचमा राख्ने, अगाडि मोटरसाइकल हाल्ने मान्छे चाहिन्छ र पछाडिपट्टि अर्को समात्ने मान्छे चाहिन्छ। यसमा चाहिँ हजुरहरू जानुभयो भने पनि कसैले रोक्दैन तपाईँलाई, ट्राफिक नियम पनि लागु हुँदैन, किनकि उसलाई त उपचार गरेर लिएर गइरहेको छ नि। तर जाँड खाएको मान्छे पो त्यसरी लिएर हिँड्नु भएन त, हो कि? सर्पले टोकेको मान्छे त लानु पऱ्यो, किन उसलाई चाहिँ पछाडि समात्ने मान्छे चाहिन्छ भन्दाखेरिमा त्यो मान्छे जाँदा जाँदै कतिखेर बेहोस हुन्छ थाहा हुँदैन, र उसलाई चाहिँ निदाउन नदिने, पुरै निदाउन आँट्यो भने आँखा पुरै आफैले च्यातिदिने, यसरी निदायो भने उसलाई बिउजाउन गाह्रो हुन्छ। निदाउन नदिने, केही खानु नदिने, जति सक्दो छिटो हस्पिटल पुर्याउने। हस्पिटल पुर्याउनुभन्दा पहिला सर्पले टोक्ने बित्तिकै मैले अघि भनिसकेँ नबान्ने। अर्को कुरो के छ भने हाम्रो हातमा सबैको मोबाइल हुन्छ, त्यो सर्पको फोटो खिच्ने सम्भव भएसम्म। यदि सम्भव भएन भनेदेखि समयको ख्याल गर्ने, हातमा घडी छ भने, यदि घडी छैन भने पनि मलाई 15 मिनट 20 मिनट आधी घन्टा अगाडि त भन्न सकिन्छ नि अन्दाजको भरमा होइन। अनि उहाँ गइसकेपछि के त त्यो समयको लागि चाहिँ आधार मानेर डाक्टर साहबले चाहिँ के त उसलाई लट्टिने समय हेर्नु, किनकि नत्र अब करेन्टले टोकेको करेन्टै के अरे हुन्छ, गोबरले टोकेको त्यो आफ्नो चाहिँ एन्टिभाइरोल के अरे भेनमहरू हाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा त्यसलाई लट्टिने समय हेरेर चाहिँ यो प्रजातिको सर्पले टोकेको छ भन्ने थाहा हुन्छ। त्यस कारणले गर्दाखेरिमा यी चिजहरू गर्नु मेन कुरो।
डक्टरले त्यतिकै थाहा हुन्छ कुनले टोक्यो भनेर, डक्टरलाई थाहा हुन्छ।
हजुर यसो छ, मैले भने नि हजुरलाई गोमनले टोकेको छिटो लटिन्छ। जस्तै 15 मिनट अगाडि मलाई टोकेको भनेर चाहिँ हजुरले भनिदिनु भयो भने 15 मिनटको उसले ग्याप राख्छ, 15 मिनट पछाडि त ऊ त लटिन थालिसक्छ क्या गोमन सर्प, ए गोमनले रहेछ है भन्ने बुझिन्छ। करेन्टले टोकेको छ भने हजुरको चाहिँ 15 मिनटपछि लटिँदैन, कम्ती हो कि भने ए भनेपछि यो सर्पले टोकेको छ भने थाहा हुन्छ क्या।
ड्युरेसन
त्यस मान्छे बाँच्न सक्छ। अनि सर्प कस्तो ठाउँमा हुन्छ त भन्ने कुराहरू, सर्प जस्तै यो इँटा पन्थाउँदाखेरि देखिहाल्नुभयो।
सुनो सुनो।
अनि मेन कुरो हामीले ख्याल गर्नुपर्ने जुत्ता, सबै मान्छेले हामीले अहिले चाहिँ ख्याल गर्नुपर्ने जुत्ता, डी फ्री, एसी अनि ओछ्यानमा त्यो ओछ्यानको जुन डसना लगाइन्छ नि, डसनाभन्दा दायाँ बायाँको त्यो पलङको ग्याप, त्यस्तो ठाउँमा चाहिँ एकदम विषालु सर्पहरू परेको थाहा हुन्छ। त्यो सबैभन्दा एकदम।
परेको।
एकदम महाको जाने सबै धेरैको ज्यान लिएको त्यही सर्पले गर्दा, किनकि त्यो देखिँदैन, सानो हुन्छ, त्यो बस्ने घरमा फेरि कुनै अन्त जङ्गलमा बस्छ, वरिपरि नै यहाँ हाम्रो वरिपरि नै हुन्छ। त्यस कारणले गर्दाखेरिमा झुल नढाकी नसुत्ने, भुइँमा नसुत्ने, यी कुराहरूले गर्दाखेरि हामी बच्न सक्छौँ।
हेलो,
वरिपरिको सुगर सफाइ गर्ने, टाढ पर्ने चिजहरू कहीँ नराख्ने, अनि अब ती कुराहरू गऱ्यो भने हामी सर्पबाट बाँच्न सक्छौँ।
हजुर, मम्मी आउँदैछ, 15-20 मिनटभित्र मम्मी हतियार गरेर आउँदैछ।
सर्प छिर्ने ठाउँमा जाली लाउने, अझै जाली लाएर पनि भएन ढोकाभन्दा मुनि कपडा भने पोछिदिने, त्यो कुराहरू गर्नु चाहन्छु।
होइन, मम्मी चाहिँ आउँछ, म अहिले आउँदिनँ बाबु, म काममा छु।
यो अब सबै ठाउँमा हामी यसरी भेटिँदैन, त्यो हिसाबले गर्दा भएको जहाँ जहाँ सर्प समातेर आउँछ म त्यहाँ यी कुराहरू गर्दै आउँछु, हजुरले पनि ख्याल गर्नु।
हुन्छ हुन्छ,
नानी बाबुहरूको स्कुल जाँदाखेरि हस्पिटल भनेको इटरी आर्मी ब्यारेक हजुर,
होइन, यो सर्पको उपचार चाहिँ कहाँ हो? हस्पिटल भनेको कहाँ हो? यो त
कोसीमा पनि हुन्छ, कोसीमा
अनि कोसीमा 16 वर्षभन्दा मुनिको हजुरको इटरीमा गर्दैन, अनि 16 वर्षभन्दा माथिको मात्रै गर्छ यहाँ, अनि कोसीमा कोसी मात्रै
कोसीमा, यहाँ विराटनगर चाहिँ कोसी मात्रै हो।
कोसिया चाहिँ 16 वर्ष मुनिको नि गर्छ।
हुन्छ तपाईँ
हो। गर्छ।
त्यो भन्दा सर्प दम्सेको थाहा नै हो।
पहाडतिर टोक्यो भने त इटरीले किन नगरेको त त्यो?
यसो छ पहाडमा यस्तो विशाल समस्या
टाढो विशाल सर बस्ने
त्यसै कारणले गर्दाखेरि ठाउँ ठाउँ छ राखेको, चारालीमा छ।
चारालीमा छ।
त्यस कारणले गर्दाखेरि अब धेरै मान्छेलाई अब कतिले त मलाई 4जना त मैले बचाएँ हेर्नु, किन सर्पले टोकेको मलाई टोको भनेर भनेपछि तुरुन्तै लगेर सर्पसहितको मान्छे लगेर मैले हस्पिटल पुऱ्याएको 4जना बाँचेको छ होइन। तर कतिले थाहै छैन, यो अब 14 नम्बरमा अस्ति भर्खरै लगभग 15-20 दिन अगाडि एउटा सर्पले टोकेछ, अब यता हतारिँदा हतारिँदै उता उता गर्दा गर्दा त्यो मान्छे मऱ्यो। अब यो विराटनगरमा चाहिँ माइनस चाहिँ एकदम जिरो लेभलै बनाउन खोजेको हामीले, किनकि पहिला हजुरको 150जना टोकेर 15जना राम्रो वर्षमा मरेको रेकर्ड छ। तर अहिलेसम्म अब चाहिँ मैले पक्रिन थालेपछि त्यस्तो सुन्न पाउँदैन, एउटा चाहिँ सुन्ने अस्ति नत्र। त्यस कारण यो चाहिँ भनेको सेवा भनेको 24 घन्टा हो,
यसको लागि ताली।
ल,
रात दिन नभनी हजुरको 12 बजी राति, 1 बजी राति, 2 बजी राति पनि म हिँडेको छु। त्यस कारणले गर्दाखेरिमा यो चाहिँ मेरो बुढीको
तपाईँको घर चाहिँ के कहाँ खार्जी हो?
नगरपालिका जागिरे हो।
हजुर
खार्जी हो?
खाजी होइन सर, यता
अहिलेसम्म कतिवटा रेस्क्यु गर्नुभयो?
समथिङ 400।
400वटा। ए, त्यसरी चाहिँ उनीहरूले गर्दै गर्नुहुन्छ। यो धामन जातको हो हजुर?
हजुर धाम जातको थियो, तर यो पनि अलिकति के छ भने यो गोमनभन्दा 4 घन्टा, यो गोमन भए त यसरी भाग्दै भाग्दैन।
धामन जातको रहेछ। ए।
तर।
लगेर छोडिदिने कि जङ्गल।